दर्शकबिन, तपाईँ के बालेन्द्र शाहको सपोर्टर हुनुहुन्छ? यदि बालेन्द्र शाहलाई देशको प्रधानमन्त्रीको रूपमा हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा I'm with Balen Shah लेख्न पनि नबिर्सनुहोला र तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि आफ्नो तल जिज्ञासा सहितको कमेन्ट बक्स गर्न पनि नबिर्सनुहोला।
हावातालमा रवि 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 कसले भनौँ? किमजोङले गुणगान गाउन थाल्यो बालेनको। के भन्न चाहनुहुन्छ यो विषयमा? विश्वमा बालेन जस्तो युवा आऊ भन्दैछन्, के भन्नुहुन्छ यो कुरामा तपाईँ? एक दिन त तपाईँको किमजोङको सहरमा बालेनको मात्रै चर्चा चलो, चर्चा बढी चर्चा।
हो
आज कुन नेतालाई विश्वमा चिन्छन्? नेपाल भन्ने देशै विश्वलाई थाहा थिएन। आज नेपाल भन्ने देश बालेन रवि हामीले चिनाइदिउँ। रविको चर्चा, बालेनको चर्चा, यसको चर्चा, खोयाको चर्चा।
होइन, म
मैले बालेन हर्कको चर्चा गरेको, उनले ल्याएको नीति र उनले गरेको कामको चर्चा गरेको हो।
नीतिको हो त्यो स्वीकार गरेँ, ल ठिक छ, ल मैले स्वीकार गरेँ।
मैले मेरो विकासको गरेको, मेरो देशमा विकास गर्छन् भने मैले यिनको लागि ज्यान पनि दिनुपर्छ। यिनले आज के गरेका छन्? बालेनलाई के 20-30 लाख कमाउन जरुरी टेन्सन थियो? आनन्दले त्यति राम्री श्रीमती थिइन्, त्यति राम्री छोरी छिन्।
एउटा प्रश्नको जवाब,
आज कोरियामा उसको पढाइ हुँदैछ बालेन।
एउटा प्रश्न, त्यो मान्छे पछिल्लो समय जुन कुरा निकै सामाजिक,
अनि तपाईँ चाहिँ खालि बालेनको झोले, रविको झोले, खोयाको झोले काम गर्नु।
मैले झोले भन्ने शब्द
तपाईँ राम्रो मिडिया बन्नु त तपाईँलाई तारिफ गर्छौँ। हिजो तपाईँ जस्तो इन्टरभ्यू लिने होइनन् रवि लामिछाने, आज यो देशमा गृहमन्त्री बने। यो कुन व्यवस्थाले दियो? यही व्यवस्थाले दियो।
रविमाथि उठेको एउटा प्रश्नको तपाईँ जवाफ दिनुहोस्। रवि लामिछानेलाई धेरै जनताले आश पनि गरेका छन्, तर पछिल्लो समय रवि आफै पनि विभिन्न झमेलामा फसिरहेका छन्, उनी त्यहाँबाट बाहिर निक्लिन सकेनन्।
ऊ फसेका होइनन्, तपाईँहरूले फसाएको हो। के कुन तरिकाले फसे, कुन आधारमा? तपाईँहरू ल्याउन त रवि केमा फसे, म छिर्छु सिंहदरबार गर मेरो जुत्ता उखालेर म रविलाई हान्छु।
धेरै जनताले
सक्नुहुन्छ? तागत छ? त्यो चोर गगन थापाले भनौँ, हिजो गगन थापा बौला भिजिलान्तेले के भन्दै थियो त्यो समाचार हेर्नुभयो? यो मादल, डमरू, त्रिशूल, लट्ठी, डन्डा यी यस्ता घन्टी अब चल्दैनन्। एमाले र हामी मिलेर देश चलाउनुपर्छ। एमाले 5 वर्ष चला, म 5 वर्ष चला। सुन है गगने बाख्रा चोर बौला, यस्ता शब्द त नगर। त चोर छ नि केही होइनस्। त के होस् भने तसँग पैसा छ, त इन्डियाको पावर छ, तैँले ज्यादा से ज्यादा हामीलाई मार्छस्, त त्यति गर्छस् होइन चोर डाका। तर भोलि तेरा छोराछोरीलाई पनि नि हाम्रा छोराछोरीले टागेर गोली हानिदिन्छन्। यो कुरा विचार गर बाख्रा चोर गगन थापा बौला भिजिलान्ते, होसियार गरेर बोल। तेरो बाउ हो म, बुझिस्? तेरो त्यो थनी तैँले गरेको चर्तीकला हामीले देखेर भोगेका छौँ, बुझिस् गगने चोर। त डाका होस्। ए विश्वप्रकाश सुन, तेरा थप्पड हानिदिन्छौँ। जसरी दुर्गे प्रसाईलाई आज जेलका कटघरीमा ल्याउने प्लानिङ गर्दैछौ नि, तिमीहरू सबलाई ल्याउँछौ। तिमीहरू डाका हौ, तिमीहरू देशद्रोही हौ, तिमीहरू आतङ्कवादी हौ, नेपाली जनताको खुन चुसेर खाने आतङ्कवादी हो गगन थापा भनेको। नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने हो। ललिता काण्ड यिनीहरूले नि गरेको, गिरिबन्धु स्टेट यही कालो काङ्ग्रेसले। सुन गगने बाख्रा चोर, गरेर देखा बालेनलाई, गरेर देखा रविलाई, सक्छस्? किनभने तिमीहरूले ज्यादा से ज्यादा हामीलाई मार्छौ। त्यति होइन मार, तर तिमीहरूका छोराछोरीलाई पनि त्यसरी नै मारिदिन्छन्। कतिलाई मारेका छौ, कतिलाई रुवाएका छौ, कतिको त लासलाई गायब बनाएका छौ, कति चेलीबेटीहरू गायब बनाएका छौ, कति खोला नाला बेच्यौ, कति कल कारखानाहरू सिद्ध्यायौ, त्यत्रा राजाका पालामा बनेका है भतुवा गगने चोर डाका। खै ती कल कारखानाहरू आज नेपाली जनतालाई ठुलो प्लेनमा चढाएर विदेश चढाएर नेपाललाई खाली गरेर 80 लाख बिहारीलाई चाहिँ भोट दिएर साला कुत्ता कमिना त गगन थापा चोर, कान खोलेर सुन, त नबोल है। अब म तेरो पछाडि परिरहेछु गगने हेर चोर, म फेरि तँलाई पत्ता साफ गराएरै छाड्छु। नेपाली काङ्ग्रेसको सबैभन्दा धेरै बहुमत आए पनि तर तँलाई त्यो पार्टीबाट नि पत्ता साफ गरेर छाड्छौँ हामी। यो कुरा याद गर। हिजो तेरा पछाडि हिँडेका थियौँ हामी, चोर गगने बाख्रा चोर। तैँले आज बालेनको जस्तो काम गरिदिएको भए आज बालेनको जन्म हुन्थ्यो, तैँले रविको जस्तो काम गरिदिएको भए रविको जन्म हुन्थ्यो। तिमीहरू चुतिया फटाहरूले गर्दाखेरि यिनको जन्म भएको, हाम्रो जन्म भएको। रोकेर देखाओ। अब मर्न रेडी छौ, बाँचेर खोया गर्ने, न खान छ, न बिजनेस छ, न पैसा छ, के खोया बाँच्ने? हामी मर्न चाहन्छौँ, सक्छस् मार्न? त्यो दुनियाँ पागल नबना गर त्यो बालेनलाई, बुझिस् गगने बाख्रा चोर। तेरा ती झुप्पडीमा बस्ने ती दुनियाँ बिहारबाट ल्याएका ती धोतीहरूलाई ल्याएर बाटामा उफ्र्याउँदैमा नि बालेन केही हुँदैन।
जहाँ विनाश छ त्यहाँ विकास छ। पहिला विनाश गर्ने हो गगनेको, गगने बाख्रा चोरको विनाश गर्ने हो। ती अगाडि पछाडि राखेर दुई चारवटा होटल खोलेर दुई चारजना रेस्टुरेन्टमा मान्छे राखेर यी सङ्घ संस्था बनाएर जसरी तैँले हामी जस्ता युवालाई युवतीलाई युज गर्दै हिँड्दै थिइस् नि गगन थापा बाख्रा चोर, तेरो अन्त्य हुन्छ। तेरो मात्रै होइन, सम्पूर्ण यसरी हिँड्ने नेताको सबको खरानी हुन्छ।
अनि बालेन्द्र शाहलाई के के आरोप छ भने पछिल्लो समय बालेन्द्र शाह आफैले पनि भण्डाफोर त गर्नुहुन्छ, तर जनताले कतिपयले चाहिँ माडरीहरूलाई हान्न सकेन बालेनले भन्छन्। अब बालेन्द्र शाह आफ्नो अभिव्यक्ति मिडियामा त दिँदैनन्, तर फेसबुकबाट आफ्नो मनमा लागेको चित्त नबुझेको कुराहरू
मिडियामा बालेनले किन बोल्नु, हामी छौँ त बोल्ने। किन नेता काम गर्ने मान्छेले मिडियामा बोल्छ? हामी छौँ त उहाँका लागि बोल्ने।
फेसबुकमा चाहिँ किन लेख्नु?
उहाँहरूलाई कसैले स्टार्टर लेख्छन् नि, फेसबुकमा स्टार्टर लेख्न पाउनुहुन्न र?
अहिलेको स्वतन्त्रका व्यक्तिहरू अर्थात्
उहाँ त मिडियैबाट हुर्किनु भएको मान्छे हो।
होइन, अहिलेको स्वतन्त्र व्यक्तिहरू, स्वतन्त्र मेयरहरू चाहिँ मिडियालाई विशेष भन्दा पनि फेसबुकलाई प्राथमिकता किन दिइरहेका छन्?
यस्तो हुन्छ, मिडियाहरू गयो भने अराजकता सोधिदिनुहुन्छ। अब अहिले तपाईँले हेर्नु न, दाग लगाएको छ, रविलाई दाग लगाएको छ, अराजकता हो नि त। यो दाग लगाएको व्यक्ति प्रतिनिधि गएर गृहमन्त्री बन्छ, भ्रष्टाचारी गरेर गृहमन्त्री बन्छ, कुन संविधानमा छ?
होइन, देखेको दागलाई सोधेको। त्यो त प्रधानमन्त्री पनि हुनुहुन्छ नि, दाग
त प्रधानमन्त्री छ भने त प्रधानमन्त्रीलाई जेल हाल न, रविलाई किन गाली गर्दै हिँड्छौ?
होइन। मैले तपाईँलाई प्रश्न गरेको,
किन रविलाई गृहमन्त्री बनाएको त प्रधानमन्त्री राष्ट्रपति, यिनलाई जेल हालौ न, यी भिजिलान्तेहरूलाई त।
प्रधानमन्त्रीलाई चाहिँ दाग छैन? प्रधानमन्त्रीलाई दाग छैन?
सुन्नु, प्रधानमन्त्रीलाई त दाग कति छ कति छ कि उसलाई त 17,000 काण्ड छ, क्यान्टोनमेन्ट घोटाला छ, सबै थोक छ, छैन भनेको छैन।
उहाँ आफैले 5000को जिम्मा लिनुभयो
तर रविले अस्ति 3-4 दिन अगाडि के भन्नुभयो भने, हामीले ठुला माछा पक्र्न खोज्यौँ भने यहाँ आन्दोलन हुन्छ।
हो।
हामीले ठुला माछा पक्र्नु भनेको व्यवस्था र अवस्थामाथि चाहिँ संविधानमाथि चाहिँ टचर हुनु हो। हतपत यी काम गर्न सकिँदैन, हामी प्रक्रियाले जानुपर्छ। तपाईँको उयसको काण्डको केसमा हेर्नु त, तपाईँको हाम्रो बलात्कार काण्डको केसमा निर्मला पन्तको काण्डमा के बोल्नुभयो? कति डर छ रविजीलाई, कति त्रास छ, कति दबाएका होलान्, त्यो कुरा जनताले बुझेको छ। काम गर्न दिएका छन्? काम गर्न त रवि गएकै दिन 221वटा फाइल खोल्नुहुन्थ्यो। त्यहाँ खोल्छु भन्दा जनता चाहिँ किन विरोध गर्छन्? मिडिया किन? आज मिडिया कहाँ छन्? 10वटा मिडियाले जम्मा रवि र बालेनको हाल्छन्। नेपालमा कमसेकम काठमाडौँमा 20,000वटा युट्युबर थिए, आज कहाँ गए ती युट्युबरहरू? आज न बालेनका अगाडि छन्, रविका अगाडि छन्। केही कान्तिपुरले किनिदियो, केही कालो काङ्ग्रेसले किनिदियो, केही दुर्गे पर्सैले किनिदियो, सबै दुर्गे पर्सैले किन्यो यो मिडियाहरू, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि काम गर्न आएका युवालाई रोक्नु भनेको चाहे मिडिया होस्, चाहे यो देशप्रेमी होस्, चाहे नेपाली जनता हुन्, चाहे जङ्गली जनावर हुन्, चाहे वनस्पति हो, यी सम्पूर्णलाई घाटा लाग्नु हो, देशलाई घाटा लाग्नु हो। राम्रो विकास गर्छु भनेर, यो देशलाई समृद्धि दिन्छु भनेर आउने युवा पुस्तालाई चाहिँ कसैले रोक्न सक्छ भने त्यो खबरदारी हामीले गर्नुपर्छ। सुन्नु यता, र म के भन्न चाहन्छु भने नेपाली जनता र हाम्रा प्रधानमन्त्री प्रचण्डज्यूलाई अगर युवा पुस्ताले यो देशको प्रधानमन्त्री बालेन रवि जस्ता भएनन् भने आउने 84मा यो देशको संविधान पनि चेन्ज हुन्छ र यो देशको व्यवस्था पनि चेन्ज हुन्छ। कि हामीलाई लोकतन्त्र दिनु पर्यो कि हामीलाई एउटा राजा दिनु पर्यो। यो मैले प्रचण्डलाई भन्दैछु। नभए गणतन्त्र लडेर ल्याएको हो भने कुर्सी खाली गर, सम्पूर्ण कुर्सी खाली गर है। अगर लोकतन्त्र दिन चाहन्छौ, तिमीहरूले नेतृत्व गरेर ल्याएको गणतन्त्रमा हजारौं मान्छे मारेर आउँदा आज ती शहीदका सपना पुरा गर्नका लागि रवि बालेनहरू जाँदाखेरि अगर गणतन्त्र पनि दिँदैनौ, लोकतन्त्र पनि दिँदैनौ भने हामीलाई के दिन्छौ त तिमीहरू भिजिलान्तेहरू?
हो, जुन गणतन्त्र लोकतन्त्रको कुरा गर्नुभयो,
भने हामीलाई राजा दिया एउटा, हामीलाई एउटा राजा चाहियो बरु। भिजिलान्ते हो, गणतन्त्र लडेर ल्याउने हामी, लोकतन्त्र नदिने। अनि बाटामा आएर चाहिँ चाउरी परेका बुढाहरू यही व्यवस्था ठिक छ भन्ने, त व्यवस्था ठिक छ भने यो व्यवस्थामा त रवि आएको छन् नि त, छैनन् मिडियाहरू, बालेन आएका छन्, यही व्यवस्थाले ल्याएको होइन त उनलाई किन काम गर्न दिँदैनन्? लोकतन्त्रमाथि किन ढाबा बोल्छन्? गणतन्त्रमाथि किन बलात्कार गर्न खोज्छन् गणतन्त्रलाई? 22 वर्ष पछाडि राजा मारेको 22 वर्ष पछाडि गणतन्त्रमाथि चाहिँ बलात्कार गर्न खोज्छन् भने प्रचण्डको पनि हामी घित्रो उडाइदिन्छौँ। यो पनि
गणतन्त्रको कुरा गर्ने हो भने जो एमालेबाट मदन भण्डारीले राम्रो काम गर्नुभयो, त्यस्तै अर्का बीपी कोइराला काङ्ग्रेसबाट। यति बेला बालेन्द्र शाहले आरोप लगाउनु के भएको छ भने स्टेटसै लेखेर एमाले र काङ्ग्रेसले चाहिँ बीपी र मदन भण्डारीको नारा लगाउँ भन्नुभयो, तर मैले मानेन। मैले चाहिँ चारवटा शहीद जो गङ्गालाल पुष्प छ नि
ती हुन् नि त शहीद। धर्मभक्त माथेमा 31 वर्षको हुनुहुन्थ्यो, जो कि बङ्गलादेश च्याम्पियन हुनुहुन्थ्यो। यही सिफलमा पुरुषोत्तम बस्नेत हाम्रा काङ्ग्रेसका माननीय सोलुका, यही सिफलमा, त्यो सिफलमा होइन, तल झरेपछि माननीयको घर आउँछ पुरुषोत्तम बस्नेतको, त्यही घर पछाडि एउटा बकैनाको रुखमा धर्मभक्त माथेमालाई नरशमशेरले मार्न खोज्दा शुक्रलाललाई अर्को खोलामा विष्णुमतीमा शुक्रराज र दशरथलाई यिनलाई त लखेटी लखेटी मारेको हो नि त। त त्यो धर्मभक्त माथेमा 31 वर्षको बङ्गलादेश च्याम्पियन 2 महिनाकी छोरी काखीमा चेपेर लिएर आफ्नी बुढी भएकी आमा बुहारी आफ्नी श्रीमती आफ्नी छोरीसँग आउँदाखेरि ती राणाहरूले चाहिँ तेरी आमालाई माफ माग्न लगाएन त तँलाई छोडिदिन्छौँ भन्दाखेरि तिनै आमालाई आमा जुन दुध तैँले मलाई चुसाएर खुवाउनु भएको छ त्यही दुध टोकेर मारिदिन्छु अगाडि राणा परिवारसँग माफी माग्नु भएन 31 वर्षको उमेरमा हाँस्दै बलिदान दिने त्यो क्रान्ति पो क्रान्ति हो त। यो प्रचण्डले गरेको क्रान्ति हो, यो दुर्गे प्रसाईले गरेको क्रान्ति हो। यी कुन चाहिँ भिजिलान्तेले ओरिजिनल क्रान्ति गरे? के मदन भण्डारीलाई त्यो उमेरमा मर्ने रहर थियो र? मदन भण्डारी पनि वाक्क दिक्कबाट बरु एउटै राजा ठिक छ है, यी हजारौँ भतुवाला राजा बनाउनु भन्दा भन्दा उहाँको हत्या भयो। उहाँको हत्या भएपछि लगत्तै राजा वीरेन्द्रको हत्या भयो, पुरा परिवारको। भने हत्या हुँदै मात्रै आउने, नेपाली जनता भेडा भएर बस्दिने, नेपाली जनता काम गर्न। हिजो मदन भण्डारीलाई पनि यसरी उडाए, राजा वीरेन्द्रलाई पनि यसरी नै जनताले उडाए, आज बालेनलाई पनि यिनै जनताले उडाउन खोज्दैछन्, रविलाई पनि यिनै जनताले उडाउन। थोरै न ती सिंहदरबारमा भएका 200ले उडाएका हुन्। नेपाली जनताको दिमागमा हुसमुसखुस भरिदिने अनि यिनलाई मारिदिने, कि विष खुवाएर मार्ने कि सुई हानेर, अहिले त तपाईँको फसाइदिने। देखाऊ प्रचण्ड, फसार फसार देखाऊ, तिमीहरूले फसार देखाऊ, तिमीहरूको मुखमा यति घुसाइदिन्छौ, याद गर। तिमीहरूले फसार देखाऊ, किनभने रविरत्न चुडाललाई फसार देखाऊ बास, रवि लामिछानेलाई फसार देखाऊ, बालेनलाई फसार, कसलाई फसाउन सक्छौ तिमीहरूले? कुनै पनि व्यक्तिलाई जसरी हिजो 200 केजी सुन पक्रिँदा एउटा झुपडपट्टिमा बस्ने जुन ट्याक्सीवाला लगेर हालियो नि, हेऱ्यौ चमत्कार के के देखाइदियो, लगेर हाल त अब बेकसुर मान्छेलाई। अब तिमीहरू जान्छौ हातकडी लगाएर, डाम्ना हो, आतङ्कवादी हो, बालेनको विरोध। उहाँ किमजोङले गुणगान गाउन थाल्यो बालेनको। के भन्न चाहनुहुन्छ यो विषयमा? विश्वमा बालेन जस्तो युवा आऊ भन्दैछन्, के भन्नुहुन्छ यो कुरामा तपाईँ? एक दिन त तपाईँको किमजोङको सहरमा बालेनको मात्रै चर्चा छ, चर्चा बढी चर्चा।
हो,
आज कुन नेतालाई विश्वमा चिन्छन्? नेपाल भन्ने देशै विश्वलाई थाहा थिएन। आज नेपाल भन्ने देश बालेन रवि हामीले चिनाइदियौँ। कति देशलाई थाहै थिएन नेपाल कहाँ छ, के हो, कुन कुन महादेशमा पर्छ, कुन देशको नाम हो, थाहै थिएन।
बालेन्द्र शाहलाई साँच्चीकै किमजोङले बोलाएका हुन् त?
अनि किन किमजोङले भोलि तपाईँको मङ्गल ग्रहमा बोलाउँछन्, त्यहाँ छुट्टै संसार होला। किमजोङको कुरा, किमजोङ भन्दा डेन्जर हुन् बालेन भनेका, रवि भनेका।
हिजो चाइनाको निमन्त्रणा अस्वीकार गरेका बालेन, एकछिन
तपाईँ किमजोङ किन हेर्नुहुन्छ? तपाईँ जेलेन्स्कीमा जानु न। हिजो युक्रेनमा बेलारुसले के भनौँ भने हास्य कलाकार हो भनौँ जेलेन्स्कीलाई। जमाना कहाँबाट कहाँ आइपुगिरहेछ। जेलेन्स्कीले आजसम्म युद्ध गर्दैछ, जेलेन्स्कीले रुसको बेलारुसको घुँडा टेकाइदिइसक्यो भने मजाक नगर्नु।
होइन, हिजो चाइना, एकछिन रविजी, म तपाईँलाई एउटा प्रश्न गर्छु।
यो पृथ्वीमा जनताको अदालतको ढोका खोलिएको छ निमुखा जनताहरूको।
हिजो चाइनाको निम्तो अस्वीकार गरेका बालेन्द्र शाहले उत्तर कोरियाको जो नेता हुनुहुन्छ किमजोङले निम्तो गर्न बित्तिकै उहाँ जानुहुन्छ भन्ने सम्भावना कतिको देख्नुहुन्छ?
किन किमजोङले बनाउँदाखेरि बालेन नजानु किन कारण? बालेन त जसले बोलाए पनि जानुहुन्छ, किन देशको विकास, देशको समृद्धि र यो देशलाई परिवर्तन गर्न जन्मेका हुन् क्या यिनीहरू।
तर छिमेकी चाइनाले बोलाउँदा जानु भएन नि, छिमेकी चाइनाले बोलाउँदा जानु भएन।
किन जानुहुन्छ त चाइनासँग? उहाँको नीति नै मिल्दैन चाइनासँग, जानुहुन्न, ठेक्का छैन नि। तर हामीले त चाइनालाई पनि राख्नुपर्छ, इन्डियालाई पनि राख्नुपर्छ, तर त्यो नियतमा राख्नुपर्छ। यी बुढाहरूले सम्पूर्ण कुरा बेचे जस्तो होइन, कुटनीति गर्नुपर्छ छिमेकीसँग।
जुन अहिले ओलीजीले गर्नुहुँदैछ, अहिले ओलीजीले के गर्छ, कूटनीति गर्नुहुँदैछ विदेशीसँग। त्यो हिसाबले गर्दाखेरि छिमेकी राष्ट्रसँग कूटनीतिक गरेर अगाडि बढ्नु नि यो देशको विकास हुनु हो, यो देशको समृद्धि हुनु हो, नेपाली जनता खुसी हुनु हो। त्यही नै बालेनले गर्दैछन्, त्यही नै रविले गर्दैछन्, त्यही नै युवा पुस्ताले गर्दैछन्। आज तपाईँ सुमना श्रेष्ठ हेर्नु कति राम्रो काम गर्नुहुँदैछ। आज एसीमा हेर्नु त प्राइभेट स्कुलका बच्चा सबै पास भए, सरकारी स्कुलका बच्चा सबै फेल भए। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? यो काम पुरा गर्नको लागि बालेनले अगाडि कदम बढाउँदा किन रोक्नुहुन्छ तपाईँहरू? हाम्रा छोराछोरी के नर्सरीका बच्चालाई 50,000 फी तिर्ने हामी बौला भिजिलान्ते हो? सम्पूर्ण कुराहरू, सम्पूर्ण चिजहरू जति पनि नीति बोकेर हामीले चुनेर पठाएका प्रतिनिधि छन्, लोकतन्त्रमा एजेन्डा चाहियो, भिजन चाहियो र त्यो भिजन र त्यो एजेन्डाको काम भएन भने चाहे जोसुकै नेता होस् हामी तुरुन्त फ्याँकिदिन सक्छौँ। यही नै लोकतन्त्र हो। तर लोकतन्त्र आउन त टाइम लाग्छ, 20 वर्ष 30 वर्ष लाग्छ अझै। रवि जाने बित्तिकै देखाइदिने, बालेन जाने बित्तिकै देखाइदिने जादुका छडी होइनन्। 70 वर्षदेखि मैले के भने खोला नाला त छोपेका छन् मिडिया दाजुभाइ, त उगार्न त टाइम लाग्छ नि। एउटा टुकुचा हान्दा त विश्व आन्दोलन भयो, न्यु रोडलाई सफाया गर्दा त आन्दोलन भयो भने यी अपराधी माफियाहरूका बिल्डिङ भत्काउँदा के होला, यिनका कलेज भत्काउँदा के होला, यिनले हडपेका जग्गा जमिन हाम्रो नेपाली जनताको हातमा पार्दा के होला? त यहाँ त भूकम्प जान्छ, यहाँ त तपाईँको 9, 10 माथि भन्दा पनि ठुलो स्केलको भूकम्प जान्छ भने त्यो हिसाबले गर्दा आज फुटपाथलाई हान्दा के हालत भयो, कबाडीलाई हान्दा के हालत भयो, हेर्नुभएको छ त तपाईँले। त यी सिंहदरबारमा बसेका सिंहहरूले काम गर्न दिँदैनन्। यी सिंहको बाघको खोल ओढेर यी स्याल मुखीहरू देशमा राज गर्दैछन्। यी स्यालहरू, यिनका केहीका अराजकताहरू पनि खत्तम हुँदैछन् र यिनका दिन गिन्ती हुँदैछन्। त्यो हिसाबले गर्दाखेरि बालेन पनि जादुका छडी होइनन्, रवि पनि जादुका छडी होइनन्। यो त एउटा प्रक्रिया हो। आज नहोला, भोलि नहोला, तर पर्सि त हुन्छ होला नि त। हिजो 2-3 वर्ष अगाडिसम्म यी चिजहरू देखिएका थिएनन् नि त। आज 1 वर्ष पुगेको छैन रविले चुनाव जितेको, बालेनले चुनाव जितेको, दुईटाले काठमाडौँमा डाम्नालाई बर्बाद बनाइदिइसके। डाम्नाहरू भागमभाग गर्न थाले। उता हर्क साम्पाङको सहर धरानमा कुनै पनि सरकारी कर्मचारी सरुवाबाट जानै चाहँदैन। उहाँ भ्रष्टाचारको अन्त्य गरिदिइसक्नुभयो। 9,000 9,000 रोपनी जग्गाहरू भेटिन थाले, सयौं रोपनी जग्गा वापिसी दिन थाले। विदेशी दलाल पुँजीवादीहरू आएर सिंहदरबार कब्जा गरेका छन्, विनोद चौधरी जस्तालाई लगेर माननीय बनाएका छन् भने यो देशको हालत कहाँ पुगेको होला? यी चोर, यी डाँका, यी अपराधीहरू कसका झोले हुन्? यी नेपाली जनताका झोले हुन् कि इन्डियाका झोले हुन् कि युरोपका हुन् कि रसियाका हुन् कि अमेरिकाका हुन् कि चाइनाका हुन् भने नेपाली जनता हो, जाग, अगाडि बढ, यी डाम्नाहरूलाई लखेट। चिया पसलमा बसेर कसैले एउटा कुखुराको फिला खुवाउँदैमा आफ्ना छोराछोरी नबेच, आफ्नो मातृभूमि नबेच। 5 वर्षमा एकचोटि भोट आउँछ, त्यतिखेर दिमाग लगाऊ। कसैले 1 करोड दियो भने पनि त्यो भोट तिनलाई नदियाओ, किनभने 5 वर्षसम्म तिनले हाम्रो खुन चुस्छन्। तिमीहरूलाई दिएको कुखुराको फिला, तिमीहरूलाई दिएको तेल, तिमीहरूले खाएको खाना भनेको हाम्रै तिम्रै पैसा हो। यी चोर त भुक्के चप्पलमा आएका थिए, हामी किन बुझ्दैनौँ? हाम्रो कहिले चेतना आउने? अनि चिया पसलमा बसो, त्यही बालेनलाई गाली गरो, त्यही रविलाई गाली गरो। यो चेतना चाहिँ सम्पूर्ण नेपाली जनतामा खुल्न जरुरी छ। बालेन, रवि, हर्क जस्ता नेता अब यो देशले पाउँदैन। एउटा मदन भण्डारी जन्मेका थिए, तिनलाई मारिदिए, के अब यिनलाई पनि मार्ने हो त? यो पनि प्रश्न मेरो हो।
यति बेला काठमाडौँका मेयर बालेन्द्र शाह निकै चर्चामा छन्। विश्वले प्रशंसा गरिरहेको बेला बालेन्द्र शाहले फेरि अर्को स्ट्याटस लेखेर फेरि तरङ्ग पैदा गर्नुभएको छ। उहाँले विशेष गरी एमाले र माओवादीलाई केन्द्रित गर्नुभएको छ। के भन्नुहुन्छ?
होइन, यो यस्तो हो, यो कुरा अब भन्नुपर्ने यिनलाई त हो नि, अरू कसलाई भन्ने? मङ्गल ग्रहकालाई भन्दा भएन, अमेरिकाका पेन्टागनमा गएर भन्दा भएन, इन्डियामा गएर मोदीलाई भन्दा भएन, चाइनामा गएर भन्दा भएन, किमजोङलाई भन्दा भएन, भन्ने त अब एमाले काङ्ग्रेसलाई नै हो। त्यो हिसाबले गर्दा के बुझ्नुपर्छ भने आजको दिनमा महानगरको कुनै बैठक चाहिँ स्थगित गर्न थाले। सिंहदरबारको त गर्थे गर्थे, जनताका कुरा गर्न दिँदैनथे, जनताको आवाज उठाउन दिँदैनथे, जनताका बारेमा र राष्ट्रियका बारेमा चाहिँ केही कुरा गर्न दिँदैनथे। त्यो भन्दै जाँदाखेरि तपाईँ हामीले के विचार गर्नुपर्छ भने विकास विरोधी, हामीले के भन्नुपर्छ भने यो विषयलाई लिएर विकास विरोधी हुन् यिनीहरू।
हो
किनभने विकास कसले चाहँदैन? कुन नेपाली जनताले चाहँदैन विकास?
हो
विकास त सबैलाई मनपर्छ नि त। त हिजो यही विकास गर्नको लागि रवि आऊ, बालेन आऊ, हर्क साम्पाङ आऊ भनेर चिल्लाउँदै हिँड्ने हामी जनता होइनौँ। तपाईँहरू मिडियाका अगाडि हेर्नु त, ती क्लिपहरू निकालेर हेर्नु त, त्यो चुनावको बेला बालेन बालेन त्यो काठमाडौँ उचालिएको थियो। त्यो बेला जब त्यो काठमाडौँ उचालिँदै गरेका जनताहरूलाई जुन एउटा आश देखाएर, भरोसा देखाएर आएर बालेनजीले त्यो काम नगरिदिनु भएको भए पो हामीले बालेनजीलाई गाली गर्ने हो त।
हो।
त बालेनजीले त जुन एजेन्डा लिएर आउनुभएको छ, जुन नेपाली जनताको लागि चाहिँ एउटा प्रतिनिधि, एउटा सही तरिकाले सही ट्र्याकमा काम गर्ने एउटा बालेन हुन् भनेर स्थानीय महानगरमा चाहिँ एउटा राजा ल्याएर राख्ने त यहीँका नेपाली जनता हुन् नि त। काठमाडौँका झापाकाले त भोट दिएका होइनन् होला, उहाँ तेह्रथुमकाले त दिएका होइनन् होला, पश्चिमका मान्छेले त दिएका होइनन् होला। त काठमाडौँकै मान्छेले आज बालेनलाई भोट दिँदाखेरि काठमाडौँमै विकास गर्दा हाम्रो झापामा त विकास भएको छैन नि त। त काठमाडौँ यो भनेको चाहिँ नेपालको क्यापिटल हो, नेपालको चाहिँ राजधानी।
अनि एउटा प्रश्न तपाईँलाई, हिजो देशव्यापी रूपमा रवि लामिछानेको प्रशंसा हुन्थ्यो र सबैले रवि लामिछाने प्रधानमन्त्री हुनुपर्छ भन्दै गर्दा रवि लामिछाने भित्रै पनि यति बेला बालेन्द्र शाह खोजी भइरहेको छ।
होइन, यस्तो रवि लामिछानेजी, बालेनजी यिनीहरू भनेका चाहिँ एउटा देशप्रेमीहरू हुन्। बालेनजी र रवि लामिछानेजी एउटै धारमा छन् र यिनलाई चाहिँ फटाउन खोजिँदैछ। जस्तो हिजो सुनिता डङ्गोललाई र बालेनलाई फटाउन खोजिँदै थियो, त्यसरी नै बालेन, हर्क, रविलाई फटाउने त यहाँ ठुलो खेल छ। यहाँ तपाईँको कस्तोसम्म खेल लागेको छ भने कुछ मिडिया र कुछ जनता झोलेहरू यी मिलेर चाहिँ बालेन विरोधी काम गरिराखेका छन्। त्यो हिसाबले हामी तपाईँले चाहिँ के बुझ्नुपर्छ भने यी विरोधी भनेका चाहिँ आतङ्कवादी हुन्। किनभने विकासको, परिवर्तनको, तपाईँको हरेक सिस्टमको, हरेक भनौँ न एउटा देशको कुरा गर्नु पर्दाखेरि तपाईँ हामीले के विचार गर्नुपर्छ भने तिनका विरोधी भनेका चाहिँ हामीले देशद्रोही भनेर मान्नुपर्छ। अरू हामीले केही बोल्न मिल्दैन। किन मिल्दैन भने देश र जनताको हितमा काम गर्छु भनेर आउने प्रतिनिधिलाई आजको दिनमा नेपालमा काम गर्न नदिनु भनेको पनि तपाईँ हामीले के बुझ्नुपर्छ भने यो पनि ठुलो अराजकता हो।
हो।
अब यो कसले गर्न दिएको छैन? नेपाली काङ्ग्रेसले। हेर्नु, अब नेपाली काङ्ग्रेस रविको विरोध गर्ने, एमाले माओ रवि बालेनको विरोध गर्ने, त्यो हिसाबले गर्दाखेरि विरोधै विरोध गर्ने भए जनताले जुन भोट दिएर जितेर पठाएका प्रतिनिधिलाई विरोध गर्छन् भने नेपाली ती जसले भोट दिए ती चाहिँ के हेरेर बसेका छन्?
अनि हामीले त विश्वास गरेका पात्र हुन् यी दुईटा, साँच्चीकै यी दुईटा सँगै एक भएर काम गर्न नसक्ने नै हुन् कि तपाईँले भन्नुभयो जस्तै अलग गराइएको हो कि? यदि त्यो खालको माहौल छ भने त जनतामाझ आएर प्रश्न पार्नुपर्ने होला नि त।
यो त विदेशीको चलखेलहरू हो। यिनमा एक हुनलाई यी नेपालका झोलेले एक हुन दिने, झोलेले एक हुन नदिने होइन क्या, यो सबै विदेशी सिस्टम हो। तपाईँले एउटा कुरा के विचार गर्नु भने रवि र बालेन हर्क एकजुट भयो भने त देश त एक सतो हाम्रो पन्दामा आइगयो नि, थोरै न हुन दिन्छन्। र म के भन्छु भने रवि बालेन हर्क एक नहुन् पनि। किन नहुन् भने भोलि सिंहदरबारमा जनताको आवाज उठाउने प्रतिपक्षमा हुने क्या यी शेरहरू, बुझ्नुभयो नि?
हो।
रवि बालेन हर्क मिल्यो भने त शेरै एक गठबन्धन भयो भने त देश चलाउन पनि त मजा आउँदैन। केही विपक्षीहरू जस्तो बालेनले गरेका निर्णयमा रविले आवाज उठाउने, रविले गरेका निर्णयमा बालेनले आवाज उठाउने, हर्कले गरेको निर्णयमा बालेनले आवाज उठाउने, हर्कले आवाज उठाउने, यो काम भयो भने मजा आउँछ। एक पनि हुन जरुरी छैन। रविको पनि देश बनाउने अभियान छ, बालेनको पनि देश बनाउने अभियान छ, तपाईहरूको पनि देश बनाउने अभियान छ, मेरो पनि देश अभियान बनाउने अभियान छ भने देश विरोधी जुन अस्ति रोडमा निक्लेका थिए दुई चारजना भिजिलान्ते बिहारीहरू, यिनलाई चाहिँ कसले ल्याएर विरोध गर्न लगायो? ती व्यक्तिहरू हामीले अब खोज्नु पर्यो। विकासको विरोध गर्ने व्यक्ति कस्ता हुन्छन् तिनको चाहिँ हामीले पकडेर लगेर सेन्टर जेलमा हाल्नु पर्यो। मेरा दाजुभाइहरू, तपाईँको विकास विरोधी हामीले चाहिँ मन पराउनु, विकासलाई विरोध गर्ने मान्छे जस्तो बालेनजीले एउटा पुल बनाउँदाखेरि के त्यो राम्रो हो कि नराम्रो हो भन्नु त? बालेनजीले खोला नाला सफा गर्दा राम्रो हो कि होइन?
बालेनजीले फोहोर फ्याँक्नलाई सिस्टममा राख्नुभयो, त्यो राम्रो हो कि होइन? दुनियाँ प्लास्टिकहरू फोहोरहरू फ्याँकेर खोला नाला पुरिएर प्राकृतिकलाई असर पारिराखेको छ, प्राकृतिकलाई चाहिँ टर्चर दिइराखेको त्यो चिजले भने बालेनले स्थानीयमा आएर यी चिज फोहोर मैलाबाट चाहिँ हामी मुक्त हौँ है। एक त विश्वको सबैभन्दा फोहोर देश नेपाल, नेपालको पनि काठमाडौँ, काठमाडौँको पनि सिंहदरबार, त्यो हिसाबले गर्दाखेरि बालेनजीले सिंहदरबार सफा गर्न जरुरी छ भन्दै जाँदा भन्दै आउँदा हामीले के विचार गर्नु त जाने गएर पेट्रोल खनियारै आगो लगाइदिने होइन, हामीले चाहिँ सफाया गर्ने हो, फोहोर मैलाहरू हटाउने हो। मानवमा भएको फोहोर पनि हटाउनु पर्यो र पृथ्वीमा भएको फोहोर पनि हटाउनु पर्यो, किनभने यो फोहोर भनेको सबैलाई नराम्रो चिज हो। यही फोहोर हटाउनको लागि, यही सफाया गर्नको लागि बालेनको जन्म भएको हो महानगर काठमाडौँमा।
यसै पछिल्लो समय तपाईँले भन्नुभयो महानगरलाई चाहिँ निकै हाई गर्दै गर्दा अब पिएचडी होल्डरहरू नेपालमा धेरै नेताहरू छन्, तर पनि आसपासकै नेताले चाहिँ ती पिएचडी होल्डरलाई नचाहिरहेका छन्।
छन्। होइन, यस्तो हुन्छ नि, पिएचडी होल्डर मात्रै भनेर भएन नि, उसमा देशप्रेमी हुनु पर्यो, उसमा नैतिकता हुनु पर्यो, उसमा संस्कृत हुनु पर्यो।
त्यसमा त रवि बालेन हर्कमा छन् नि।
सुन्नु न, त पिएचडी त हर्क र रवि त होइन नि त, बालेन हुन् नि त। पढाइ सँगसँगै उनीहरूसँग नियत छ, उनीहरूसँग राजनीति छ। नीति पहिला के गर्नुपर्छ भने हामी राजनीति गर्ने मान्छेमा नीति हुनुपर्छ। जब नीति नै छैन भने पढेर के गर्ने, नीति नै छैन भने यो देशमा जन्मेर के गर्ने, नीति नै छैन भने अमेरिका गएर के गर्ने। तपाईँमा पनि नीति भयो भने तपाईँले केही राम्रो काम गर्छ क्या, घरभित्रै पनि, आफ्नै फ्यामिलीभित्र पनि तपाईँले केही राम्रो काम गर्छ। तपाईँसँग त्यो नीति नै भएन भने तपाईँ जाँड धोकेर आउँछ, तपाईँ ड्रग्स खाएर आउँछ, तपाईँ आएर घरभित्र हुल्लुङ्गा गर्छ भने तपाईँसँग त्यो नीति हुनु पर्यो। घर चलाउनु पनि राजनीतिकले नै चल्छ, फ्यामिली चलाउनु तपाईँले राजनीतिक नै हो, गाउँ चलाउनु पनि राजनीतिक हो भने देश चलाउनु पनि राजनीतिक हो। यहाँ त सबै पढेका भन्ने अनि आउने राज गर्ने, देश बेच्ने, देशका जनता बेच्ने, मठ मन्दिर बेच्ने, देशका धरहरा बेच्ने, देशको प्रोपर्टी बेच्ने, संरचना बेच्ने, देशै खाली गर्ने। त पढेकाले आएर पढे भन्दैमा गरे त बाबुराम भट्टराईले के गरौँ, ऊ पनि त पिएचडी होल्डर हो भने पढेर केही हुनेवाला छैन। उसँग त्यो नियत हुनु पर्यो। नेपाली भनेर हुन्छ, नेपालीपन चाहियो, बुझ्नुभयो नि, नेपालीपन हुनु पर्यो। म नेपाली हो भनेर भन्दैमा त्यो नेपाली हुँदैन होला नि त।
त्यो पुरा तपाईँले जुन भन्नुभयो नि
उसँग नेपाल बनाउने अभियान के छ त, उसँग भिजन के छ त? हामीलाई सोध न भिजन के के छ, हामी देखाइदिन्छौँ चुनावको बेला। हाम्रा भिजन देखेर मान्छे ठिस हुन्छ भने भिजन हर कसैले लिएर आउनुपर्छ र त्यो भिजनलाई भोलि गएर चाहिँ जनताले चुनेर पठाएको प्रतिनिधि भइसकेपछि ती भिजन देखाउनुपर्छ प्रतिनिधिले। त्यही भिजन बालेनजीले देखाएका हुन्, त्यही भिजन रविजीले देखाएका हुन्, त्यही भिजन हर्क साम्पाङले देखाएका हुन्। माओवादी पार्टीमा पनि घाँस पास कपास छ, एमालेमा पनि छ, काङ्ग्रेसमा पनि छ, दिन किन सक्दैनन्? आज बालेनले दिन खोज्दाखेरि के गर्दैछन् यिनीहरू? खोला प्राकृतिकलाई च्यालेन्ज दिएको छ, प्राकृतिकलाई छोपेर माथि तल ढल बनाएर माथि महल बनाइदिएको छ। खोलाले कहिले आफ्नो बाटो छोड्छ? 70 वर्ष पनि त्यो खोलो फर्केर आउँछ, कहिले छोड्छ खोलाले? मजाक गरिदिने, खोलो छोपिदिने वा अनि खोलो खन्दै जाँदा गाडी भेट्ने, मान्छेका लास भेट्ने, यो कुनै सभ्य, यो कुनै सभ्यता, यो कुनै नेपाली नागरिकले गर्नुहुने काम हो? आज खोला नाला छोपिदिने यो अपराधीहरू, भ्रष्टाचारीहरू, अनि त्यही खोला नालालाई खोल्न खोज्दाखेरि बालेनलाई अम्लो ठड्याउने आतङ्कवादी होइन यिनीहरू? भन्ने बेलामा चाहिँ विकास गर, भोट दिने बेलामा विकास गर। भोट दिने बेलामा तपाईँले कसरी दिएको छ बालेनलाई? हाम्रा कल कारखानाहरू बनाइदिनु, हामीलाई स्वास्थ्य राम्रो बनाइदिनु, हामीलाई छोराछोरीलाई शिक्षा राम्रो पढाइदिनु, यिनै कुरा मागेको थिएन र बालेनसँग।
मागेका त हुन्,
अनि भनेपछि जहाँ खोलो छ त्यहाँ ढल बनाएर माथि बिल्डिङ बनाएको छ, जहाँ मान्छेले चाहिँ प्राइभेट बाटा खोलेका छन् त्यहाँ चाहिँ तपाईँको खोलो कुदेको छ। त यो कुन देशमा सिस्टम छ? कुन देशमा चाहिँ भ्रष्टाचारीहरू गएर सिंहदरबारमा पार्लिमेन्टमा बसेको देखाउनु?
तर यति धेरै जन्जालभित्र बसेर बालेन्द्र शाहले जुन खालको आँट हिम्मत गर्नुभएको छ त्यो सम्भव छ त?
यो त बडा खतरनाक सञ्जाल हो।
त्यो
सम्भवलाई असम्भवलाई सम्भव बनाउन जन्मेका हुन् क्या बालेन। फेरि तपाईँ सम्भवको कुरा गर्नुहुन्छ, जहाँ असम्भव छ त्यहाँ चाहिँ बालेन जाने हो सम्भव बनाउनलाई, जहाँ असम्भव छ त्यहाँ हर्क साम्पाङ जाने हो सम्भव बनाउनलाई, जहाँ असम्भव छ त्यहाँ रवि लामिछाने जाने हो। आज गृह मन्त्रालयमा के सम्भव थियो त्यो? हिजोसम्म कसैले यी फाइल खोलेका थिए?
यी फाइलप्रति कसैले नजर लगाएका थिए? आज आएर तपाईँको रबिलाई गर्नको लागि निकै दाडा किचेर पूर्व गृहमन्त्री, हाम्रो पूर्व गृहमन्त्री भनौँ न, अब योभन्दा अगाडिको नाम पनि किन लिनु, यस्ता भिजिलान्तेहरूका दारा किटी किटी बोल्दैछ।
नारायण काजी श्रेष्ठ
त्यसरी नबोल्नुहोस्। तपाईँहरूले सिधियाको हो देश, तपाईँहरूले खरानी बनाएको हो देशलाई 22 वर्षदेखि। तपाईँहरूले फाइल खोल्न सक्छ? तपाईँकै बाउको फाइल खोल्नुपर्छ तपाईँले। त त्यो फाइल खोल्न नसकेपछि रबिलाई गृहमन्त्री बनाइएको होइन, नारायण काजी श्रेष्ठ।
होइन,
दारा किटेर बोल्नुपर्छ। यिनीहरूलाई असम्भवलाई सम्भव बनाउन पठाइएका युवा हुन्। खबरदार, कसैले यीमाथि गिद्ध नजर हेर्छ भने यिनीहरूका नजर पनि हामीले चुराई पनि दिएका छौँ र चुराई पनि दिन्छौँ। गगन थापा जस्ता भिजिलेन्तेले गाली गर्दैमा, एउटा पूर्व गृहमन्त्रीले गाली गर्दैमा केही हुनेवाला छैन यहाँ। किनभने नेपाली जनता माथि छ नि, नेपाली जनताभन्दा माथि संविधान पनि छैन।
म तपाईँलाई प्रश्न गरेँ
हिजो राजा संविधान माथि भयो भनेर राजा मारेर संविधानभन्दा माथि आज यहाँ 600 जना मान्छे बसेका छन्। के यो 600 जना व्यक्तिको मात्रै देश हो?
रविको
यी मुर्कुटाहरूको मात्रै देश हो? हामी चाहिँ के खोया हो? हामी खोया हो? तपाईँहरू कुन हिसाबको चाहिँ प्रश्न सोध्नुहुन्छ?
होइन, मैले तपाईँलाई
यी चोरहरू, यी दालित्रीहरू, यी शासकहरूको मात्रै देश हो? यिनले के गर्छन्? ज्यादा से ज्यादा लगेर मुद्दा चलाउँछन्, ज्यादा से ज्यादा लगेर 2 दिन कस्टडीमा थुन्छन्, ज्यादा से ज्यादा गोली हान्छन्, ज्यादा से ज्यादा साइबर एट्याक गर्छन्, ज्यादा से ज्यादा विदेश लखेट्लान्। तर हामी लड्नेवाला छौँ, पानी खाएर लड्दैछौँ तिमीहरूसँग। हामीलाई जतिखेर हाम्रा पुर्खाले नाला पानीमा लडेका थिए नि, आज तिमीहरू चोर, भ्रष्टाचारी, आतङ्कवादी नेताहरूले त्यही नाला पानी किल्ला जस्तै बनाएका छौ नेपाली जनतालाई।
रविको
आज पानी पनि भेटिँदैन। सुकेधारा चोकमा बस्छु, धारै सुकेको छ। के को खोयाको सुकेधारा? नाम चाहिँ सुकेधारा, धारै छैन सुकेधारामा। धारा मात्रै, राई मात्रै, कराई मात्रै, पुन मात्रै, नुन मात्रै, के हो यो चमत्कार? यो हुनेवाला छैन। किनभने देश विकास गर्नु छ भने सम्पूर्ण जनताहरू निक्ल, सम्पूर्ण जनताको एउटै आवाज हुनु पर्यो। तिमीहरू दालित्रीहरूलाई थाहा छैन? हिजो त्यही राजदरबारमा एउटा राजपरिवार उडाएर त्यही राजदरबार सरेर सिंहदरबारमा गएको छ। त कतिवटा सिंह भयो आज? 601 सिंह छन्। यी सिंहलाई नहटाइकन देश बन्ला? अनि मिडियाहरू आएर सोधेर असम्भव छ भन्छन्। जहाँ असम्भव छ त्यहाँ नि सम्भव छ।
होइन, यसरी हो,
त्यसैको नाम बालेन हो, त्यसैको नाम हर्क साम्पाङ हो, त्यसैको नाम रविरत्न चुडाल हो, त्यसैको नाम रवि लामिछाने हो। असम्भवलाई सम्भव बनाउने नि हामी हो।
यो समग्र रूपमा तपाईँले बालेन र रविको चर्चा त गर्नुभयो। बालेन होइन, एकछिन म तपाईँलाई प्रश्न गर्छु।
चर्चा मैले कसैको गर्दैन त। एक सेकेन्ड, तपाईँहरू बार बार मलाई के भन्नुहुन्छ भने, र यति भन्दै म 2 करोड 80 लाख जनता र मेरा सम्पूर्ण हाम्रो खबर बुलेटिन सहित सम्पूर्ण मिडियाबाट म बिदा माग्दै, क्षमा अर्चना गर्दै बिदा माग्छु। जनताले बुझ्नुहोला। हस्।